गुरुङ भाषामा झुटोलाई के भन्ने, झुटो कुरालाई के भन्ने, अनि फेरि झुटो बोल्ने मान्छे अर्थात् ढँटुवालाई के भन्ने भन्ने बारे आजको लेसनमा सिक्नेछौँ। ल आउनुस्।
स्युर आतेन, झुटो नबोल। स्युर आतेन, उच्चारणमा ध्यान दिनु होला। आ तेन, स्युर आतेन। स्युर्ता आलत, झुटो कुरा नगर। स्युर्ता आलत। तोले च स्युर्तेब, किन हो झुटो बोल्ने? तोले च स्युर्तेब। तोले च स्युर्तेबले, किन हो झुटो बोलेको? तोले च स्युर्तेबले। स्युर झुटो, स्युर्तेब झुटो बोल्ने। स्युर्ताले अथवा स्युर्गु भनेको चाहिँ ढँटुवा अथवा झुटो बोल्ने मान्छे। त्यस्तै गरी महिलालाई के भन्छ त? स्युर्तालस्यो अथवा स्युर्गुस्यो यसरी भन्ने गरिन्छ। ढँटुवानी अथवा झुटो बोल्ने केटी अथवा झुटो बोल्ने महिला। स्युर्तेम झुटो बोल्छ। स्युर्तेई झुटो बोल्यो। स्युर्तेबले झुटो बोलेको। स्युर्तेइमो झुटो बोलेको छ। स्युर्तेइमो भन्नुको सट्टामा सुर्तेसुमो अथवा सुर्तेसिम यसरी पनि भन्छ भने म्याक्सिमम गाउँठाउँमा सुर्तेइमो यसरी नै भन्ने गरिन्छ। स्युर्तेला आता, झुटो बोल्न हुन्न। स्युर्तेला आता। स्युर आतेन ओ, झुटो नबोल है। स्युर आतेन ओ, नबोल है भन्दा पनि आतेन ओ, नबोल्नुस् है भन्दा पनि आतेन ओ। गुरुङ भाषामा ठुलो सानोको लेभल मिलाएर बोल्ने चलन छैन। हामी सानोलाई पनि आतेन ओ भन्छौँ, ठुलोलाई पनि आतेन ओ यसरी नै भन्ने गर्छौँ है। स्युर्तेला आता दा, झुटो बोल्न हुन्न नि। स्युर्तेला आता दा। स्युरम तेलै आता, झुटो त बोल्नै हुन्न। स्युरम तेलै आता, तेलै आता भन्नु सट्टामा तेलन आता यसरी पनि भन्ने गरिन्छ। स्युर्तेसी तोयोमु, झुटो बोलेर के पाइन्छ? स्युर्तेसी तोयोमु। सुर्तेसी तोइ आयो, झुटो बोलेर केही पाइन्न। स्युर्तेसी तोइ आयो, तेसी भन्नु सट्टामा त्यहीँ र अथवा त्यहीँमरी यसरी पनि भन्ने गरिन्छ है। चैमी स्युर्तेमो, उसले त झुटो बोल्छ। चैमी स्युर्तेमो। चल्बेता आथेत, चम स्युर्ताले आ। उसको कुरा नसुन, ऊ त ढँटुवा हो। चल्बेता आथेत, चम स्युर्ताले आ।
स्युर आतेनले बिद्दी क्यामे तमुक्युई पोलरामु आरा। नढाँटिकन भन्नुस् त, तपाईहरुले गुरुङ भाषा बोल्न जान्नुहुन्छ कि जान्नुहुन्न?